दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, जेनजी क्रान्ति अब पुरानालाई सबक मात्रै होइन, अब अस्वीकार गर्ने गरी युवा पुस्ता बढ्यो अगाडि। तमाम व्यथिति विरुद्धको आक्रोश सडकमा, जेनजीको आक्रोश किन? अस्पतालमा रगत अभाव भए 1115मा फोन गर्न स्वास्थ्य मन्त्रालयको आग्रह। गृहमन्त्री रमेश लेखकले राजीनामा दिँदैमा यो हिजो भएको हिंसात्मक घटना के न्यूनीकरण हुन सक्ला? के उनी पन्छिन पाउँछन्? गृहमन्त्रीलाई त पक्राउ गरेर कटघारामा ल्याउनु पर्ने युवाहरूको भनाई। उपचारमा संलग्न डाक्टर भन्छन् युद्धको झल्को दियो, बङ्गलादेशको अवस्था बन्यो। सुशासन माग्ने जेनजीलाई सरकारले गोली किन ताकी ताकी ठोक्यो? यति धेरैको ज्यान गएपछि सामाजिक सञ्जाल बन्दको निर्णयबाट पछाडि हट्यो सरकार। जेनजी प्रदर्शनमा करिब 25 जनाको मृत्यु, 422 जना घाइते भएको अपडेट आजको समाचारमा दिनेछौँ। आज पनि जेनजीको प्रदर्शन निकै कडा रूपमा प्रदर्शन हुने तयारीमा, तर युवा पुस्ताले नछोड्ने कुनै पनि हालतमा। ओली सरकारमा हुनेछ निकै ठुलो भवन्डर। यसबारेमा जानकारी सबैभन्दा पहिले सुरु गरौँ। जेनजी क्रान्ति युवालाई सबक मात्रै होइन, अब अस्वीकार शीर्षकबाट। युवा देशका भविष्य, युवा भविष्यका कर्णधार, युवाको विचार र युवाको क्षमताले देशको भविष्य निर्धारण गर्छ। तर नेपालमा पनि युवा पुराना नेतृत्वबाट प्रयोग हुँदै मात्र आए। युवा हस्तक्षेपकारी बन्न सकेनन्। पटक पटकको आन्दोलनले देशमा व्यवस्थापकीय परिवर्तन त भयो, तर नेता र नेतृत्व उही उनीहरू नै दोहोरिए। पुराना नेताहरूको बुद्धि र विवेकले मुलुक बनेन, बरु नेताहरूमै भ्रष्ट मनसाय मौलायो। त्यसैले नेपाल नै भ्रष्टाचार, व्यथिति र विकृतिको दलदलामा फस्यो। तर पनि जनताले देश बन्ला कि भनेर नेताहरूकै मुख ताके, तर अह देश बनेन। नेताका आफन्त र परिवारले खास नेपाली जीवन जिउन परेन। जनताले तिरेको करबाट राज्यको दोहन गरेर उनीहरू राजकीय विलास शैलीमा रमिरहे, तर जनताको जीवनमा भने जुनसुकै व्यवस्था आए पनि सकारात्मक परिवर्तन हुन सकेन। तर अबको नयाँ पुस्ता यही व्यथितिलाई टुलु टुलु हेरेर बस्न सक्ने अवस्थामा रहेनन्। यही विथिति विसङ्गति र भ्रष्ट नेतृत्व विरुद्ध नेपालमा जेनजी पुस्ताले बृहत आन्दोलन उजागर गरेका छन्। यो आन्दोलन आज कुनै दल वा जेनजी पुस्ता भन्दा बाहिरका मात्रै होइन, सत्तामा सीन प्रधानमन्त्री केपी शर्मा ओली र मन्त्रीमण्डलका सदस्यहरू बाहेक अरू सबैको साझा बनेको छ। यो केवल अभियान मात्रै होइन, देशमा नयाँ पुस्ता हस्तक्षेपकारी बन्नुपर्छ र अब सहनशीलता र मौनतालाई तोड्दै सुशासनका लागि भ्रष्टाचार विरुद्ध बृहत साझा क्रान्ति जन्माउनुपर्छ भन्ने हो। यो मानेमा काठमाडौँमा देखिएको जेनजी पुस्ताको आन्दोलन सराहनीय देखिएको छ। देशभक्ति र देशप्रेम झल्के यो प्रदर्शनलाई असफल हुन कुनै छुट छैन। अर्कोतर्फ आजको सचेत युवाले चालेको कदमले देश र जनतालाई भविष्यमा अहित गर्नेमा पनि कुनै शङ्का नै छैन। त्यसैले यो आन्दोलन अति आवश्यक थियो। यो क्रान्ति एक दिन हुने नै थियो, हुन्छ नै र सफल भएर छाड्छ। आजको शीर्ष नेतृहरू चाहे नेकपा एमाले होस्, चाहे नेपाली काङ्ग्रेस होस्, चाहे माओवादी केन्द्र किन नहोस्, सबै युवा पुस्ताको भावनामाथि खेलेर अडिएको पार्टी हो। अहिलेसम्म युवाको भावनामाथि खेलवाड गरेरै आफू र सत्ता टिकाइरहेका छन्। यहाँसम्म कि काङ्ग्रेस, एमाले र माओवादी जस्ता पुराना दलको नेतृत्वमा ओली, देउबा र प्रचण्डहरू अझै पार्टीको विधि नीति विधान नै विपरीत दोहोऱ्याई तेह्राई नेतृत्वमा बस्न खोजेका छन्। तर हिजोसम्म अभिभावकीय र ज्येष्ठताको आधारले आधार गरेका यी नेताहरूमाथि अब जेनजी पुस्ताले सबक मात्रै होइन, अस्वीकार नै गर्ने बेला आएको छ। जुन अब अस्वीकारको आन्दोलन जेनजी पुस्ताले नै थालेका छन्, यो नै देशभक्ति जनताको वास्तविक आवाज हो। जेनजीले नै भनिसके अब पुराना शीर्ष नेताहरू डेट एक्सपायर भइसके। यो कारण पनि अबको पुस्ता पुराना नेतृत्वलाई सबक सिकाउनेमा होइन, अस्वीकार गर्नेतिर लाग्नेछ। जेनजी पुस्ताको यो निर्णय र कदम सराहनीय छ, किनकि तत्काल शिक्षालाई अर्थात् विद्यालय नै छाडेर आन्दोलनमा होमिएका छन् र कुनै दलका भातृ सङ्गठनलाई इन्ट्री छैन। अर्कोतर्फ यस आन्दोलनमा पनि युवाको इमोसन क्याच गर्न पुराना र टेस्टेड नेताहरूको समर्थन जनाएका छन्। यसलाई भातृ सङ्घ संस्था माथिको जेनजी निषेधले पुराना नेतृत्वलाई अर्को पाठ सिकाएको छ। यसको आशय नै पुरानालाई अस्वीकार, उनीहरूको भातृ सङ्गठनलाई निषेध हो।
नयाँ पुस्ता केवल भावनामा मात्रै बग्नुहुन्न, राजनीतिको मूल नेतृत्वमाथि नै विवेकपूर्ण तवरले हस्तक्षेपकारी बन्नु आवश्यकता देखिन्छ। तर भइरहेको आन्दोलनको नेतृत्व कसको हातमा छ, भविष्यको रोडम्याप कस्तो होला भन्ने विषयमा स्पष्ट हुन भने जरुरी देखिन्छ। यदि भावनात्मक र आवेगको गतिले मात्रै आन्दोलन थालिए जेनजी पुस्ताले पनि मुलुकलाई टुङ्गोमा पुर्याउँछ भन्न सकिन्न। यो आन्दोलनको नेतृत्व पनि कुनै दल वा सङ्गठनकै निर्देशनमा परिचालित भइरहेको भए वा त्यसभन्दा अलग नभए जेनजी आन्दोलन पनि अरू आन्दोलन र अभियानभन्दा फरक बिल्कुल बन्दैन। त्यसैले यो पुस्ताले वर्तमान नेतृत्व र पुराना नेताको विकल्प खोज्न त जरुरी छ, तर यसको साथमा निस्वार्थ भाव, स्वतःस्फूर्त र मुलुकको भावी रोडम्याप स्पष्टसँग लिएर अगाडि बढ्न आवश्यक छ। किनकि यतिखेर जनता तातिएका छन्, त्यसै गरी यतिखेर युवा पुस्तामा रगत तातिरहेको छ। सरकारले जुन एउटा बवन्डर मचायो त्यसले आम जनतालाई आक्रोशित बनाएको छ। साथै त भने जेनजी पुस्ताको प्रदर्शनमा दमन गरी 25 जनाको हत्या र 400 भन्दा बढी घाइते गराएको भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई आतंककारीको संज्ञा दिएका छन्। हिजो सोमबार राति सामाजिक सञ्जालमा लेख्दै बालेन्द्र शाहले प्रधानमन्त्री केपी ओलीलाई भने, तेरो भोटेहरूको पो बा भइस, साँच्चै नै कहिले बा हुन पाएको भए पो छोराछोरीको मृत्युको पीडा बुझ्तिस् होला। यस्तो आतंकवाद यो विश्वले कहिले देखेको थिएन। त नेता त के मान्छे पनि बन्न सकेनस्, आतंकवादी होस् आतंकवादी। केपी शर्मा ओलीलाई बालेन्द्र शाहले कडा प्रतिक्रिया सहित स्टाटस लेखेका छन्। सोमबार जेनजी पुस्ताले भ्रष्टाचार, कुशासन, सामाजिक सञ्जाल बन्द, नेताका छोराछोरीको विलासी जीवनशैली विरुद्ध देशव्यापी प्रदर्शन गरेका थिए। सो क्रममा नेपाल प्रहरीले गोली चलाउँदा 25 जनाको मृत्यु र 400 भन्दा बढी घाइते भएका थिए। सोमबार नै गृहमन्त्री रमेश लेखकले राजीनामा दिएर उम्किन खोजेका छन्, तर त्यति सजिलै उम्किन कहाँ पाइन्छ र? पछिल्लो समयमा जुन व्यथिति विसङ्गति मौलाएको थियो त्यसको विरुद्ध जेनजी पुस्ता सडकमा उत्रिएको थियो। त्यसको परिणामस्वरूप सरकारले ढ्यामकी ढ्याम ताकी ताकी गोली हानेर 25 जनाको विवश रूपमा हत्या गरेको छ। यसको परिणाम सरकारले भोग्नै पर्छ। साथै सोमबार भएको अत्यन्त भयानक प्रदर्शन तथा त्यसमा एक मृत्यु भएकाको भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले मध्यरातमा एउटा वक्तव्य जारी गरेका छन्। प्रधानमन्त्री ओलीको वक्ताको जस्ताको जस्तै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जेनजी पुस्ताले आज आह्वान गरेको प्रदर्शनका क्रममा भएको दुःखद घटनाले मलाई मर्माहत बनाएको छ। हाम्रा छोराछोरी पुस्ताले आफ्ना माग शान्तिपूर्ण रूपमा राख्नेमा हामी आश्वस्त रहेकोमा प्रदर्शनमा विभिन्न स्वार्थ केन्द्रबाट भएको घुसपैठका कारण उत्पन्न परिस्थितिले नागरिकको ज्यान जाने दुःखद परिस्थिति उत्पन्न भयो। जेनजी पुस्ताले राखेको मागप्रति सरकार नकारात्मक थिएन। हामी जेनजी पुस्ताको मागलाई सुनिरहेका थियौँ, तर प्रदर्शनमा भएको घुसपैठले हाम्रा संवैधानिक संस्थाहरूका कार्यालयहरूमा तोडफोड र आगजनी तथा क्षति पुर्याउने घटनाहरू भए र ती संस्थाका संरचनाहरू जोगाउने प्रयास गर्दा ज्यान जाने अप्रिय स्थिति उत्पन्न भयो। प्रदर्शनका आयोजक स्वयंले प्रदर्शनमा घुसपैठ भएको थाहा पाएर हिजोको प्रदर्शन सफल भएको र ढिलो नगरी सबैलाई घर फर्कन आह्वान गरिसकेपछि घुसपैठहरूले तोडमोड र आगजनी गरेका हुन्। यसबाट सरकारले राज्यको सम्पत्ति जोगाउन प्रयास गर्नुपर्ने स्थिति उत्पन्न भयो। सरकारले सामाजिक सञ्जालमा हुने अवाञ्छित कार्यबाट नागरिकलाई जोगाउने विगत एक वर्ष अघिदेखि नै यसलाई नियमन गर्ने प्रयोजनका लागि सम्बन्धित कम्पनीहरूलाई नेपालमा सूचीकरण गर्न पटक पटक आग्रह गर्दै आइरहेको थियो। कतिपय प्लेटफर्महरूले सरकारको आग्रह अनुरूप नेपालमा दर्ता र सूचीकरण गरे पनि केहीले पटक पटकको आग्रहलाई बेवास्ता गर्दै आएको परिस्थितिमा सम्मानित सर्वोच्च अदालतले सामाजिक सञ्जाललाई अनुमोदन गर्न सकिने गरी दर्ता र सूचीकरण गरेर मात्र सञ्चालन गर्न सरकारका नाममा निर्देशनात्मक आदेश दिएको थियो। सरकारले सामाजिक सञ्जाललाई बन्द गर्ने कुनै नीति लिएको थिएन र छैन। अदालतको आदेश बमोजिम अन्तिम पटक सूचीकरणका लागि गत हप्ता सरकारद्वारा गरिएको हडताल आह्वानको समेत बेवास्ता भएपछि सूचीकरण हुनबाट सञ्चालन हुने गरी त्यसलाई निष्क्रिय गरिएको थियो। बीसौं वर्षदेखि सामाजिक सञ्जाल प्रयोग गर्दै आएको हाम्रो नयाँ पुस्तालाई पक्कै पनि यसले असर पारेको थियो। राज्यको कानुन र अदालतको आदेश बमोजिम सामाजिक सञ्जाललाई दर्ता र सूचीकरण गरी व्यवस्थित रूपमा चलाउने हाम्रो प्रयासका सम्बन्धमा पर्याप्त जानकारीको अभाव र हाम्रो जेनजी पुस्ताको सोचबीच केही अस्पष्टताले आजको अवस्था सिर्जना भएको ओलीले बताएका छन्। सरकार सामाजिक सञ्जालको प्रयोगलाई रोक्ने पक्षमा थिएन र त्यसको प्रयोग गर्ने वातावरण सुनिश्चित गर्नेछ। यसका लागि प्रदर्शन गरिरहनु पर्ने थिएन र गरिरहनु पर्ने स्थिति रहन दिइने छैन। आजको प्रदर्शनको क्रममा नागरिकको ज्यान गुमाउनु परेकोमा म अत्यन्तै दुखी भएको छु। यस अकल्पनीय घटनाबाट परिवारका सदस्य गुमाउनु भएका परिवार र आफन्तजनप्रति गहिरो समवेदना। मृतकको परिवारलाई सरकारले उचित राहतको व्यवस्था गर्नेछ र घाइतेहरूको निशुल्क उपचारको व्यवस्था गर्नेछ। आजको सम्पूर्ण घटनाक्रम र क्षति एवं त्यसको अवस्था र कारण समेतको छानबिन र विश्लेषण गरी आगामी दिनमा यस्ता दुर्घटनाहरू नदिन हुन नदिन चालिने कदमहरूको सिफारिस समेत गर्नका लागि 15 दिनभित्र प्रतिवेदन पेश गर्ने गरी छानबिन समिति गठन गरिने कुराको विश्वास दिलाउन चाहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ छ।